गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेछ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ घरमा छु। बिहान बिहान स्कुल जान लागिरहेको छु। तपाईँहरूलाई पनि थाहा नै छ मेरो मर्निङ पढाइ हो। अनि यहाँ मम्मीले चाहिँ खाना बनाइदिनु भएको। के को मासु मम्मी? के को मासु?
खाना जेसुकै होस्।
अनि यहाँ चाहिँ चिया बनाइदिइरहनु भएको मम्मीले। अनि लुगा चाहिँ लागिसक्यो, यस्तो पानी परिरहेको, त्यसैले कोचिङ ड्रेस लगाएको, पानी परिरहेको छ। त्यही हो, अब खाने सबै कुरा भइसक्यो। चिया ल्याइदिनु ल अहिले त्यहाँ।
कुकुरले नि खाएको छैन होला, कुकुर उठेकै छैन होला।
मलाई कुकुरसँग दाजेको तपाईँले?
जान्छ।
अहिले चाहिँ खानासाना खाइसक्यो, अब स्कुल जाने, बस आउँछ, अब टाइम पनि भइसक्यो। अनि ए घडी लाउनु बिर्सेछु, घडी घडी हजुर।
झरी लागेको छ, छिटो।
बाहिर झरी लागेछ। कोचिङ ड्रेस लगाएको त पानी पऱ्यो, अनि त्यसपछि अब त्यही कोचिङ ड्रेसमा त जाडो हुन्छ। अनि यहाँ पानी परेकोले फेरि लुगा लगाइसक्यो क्या स्कुल ड्रेस। अनि मेरो ट्र्याक चाहिँ च्यातिएको छ, अनि त्यसैले ए सुट चाहिँ च्यातिएको छ, अनि त्यसैले यो ज्याकेट लगाएको, वाटरप्रुफ ज्याकेट। पानी परेर आवाज सुन्नु भइरहेको होला त्यहाँ बाहिर। यहाँ यस्तो यो टर्चले बालेर उयो गरेको। खानासाना खाइसकेँ। यस्तो रातिदेखि परेको पानी अहिलेसम्म सुकेको छैन, कस्तो ठुलो परेर हो। स्कुल इक्जाम हुने बेला, इक्जाम आउनु लाग्ने बेलामा यस्तो पानी परिदिरहेछ। सरहरूले पनि नपढाउनु पनि सक्छ यस्तोमा फेरि, किनकि स्कुलभित्र छिर्यो भने पानी झ्यालबाट। पानी परेको परेको कमै भएन भयो। ए 3-4 दिनदेखि सुकि नै राखेन पानी, एकछिन रुक्छ त्यसपछि फेरि पर्नु थालिहाल्छ। धेरै भेटघाट गर्दिनँ, धेरै ज्याप भइबस्दिनँ, सबै कुरा एउटा भिडियोमा भन्न सक्दिनँ। ए यस्तो चालेको छ आउट ड्रेस लाख, भित्र चाहिँ उयो नै छ है, ए ड्रेस नै छ, तर चप्पल लगाएर जाने हो। धेरै भेटघाट गर्दिनँ धेरै। हेलो गाइस, अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ, भर्खरै आएको। अनि त्यसपछि यहाँ लुगा फेर्दैछु, ज्याकेट चाहिँ त्यहाँ ब्यागमै छ, अहिले एकछिनमा निकाल्नुला। झ्याउ लागिरहेको छ, भोकले चक्कर पनि चलिरहेको छ यहाँ। खतर खतर गर्छ त दैटेरीको अडी नै यहाँ चुप लागि। लुगा फेरिरहेको छु, गर्मी पनि भयो, चक्कर पनि चल्यो, सबै कुरा भयो, किन भयो, कसो भयो, I am also don't know, you are to go okay, I am no. मिठो तरकारी होस् भगवान्, त्यो साग नहोस्, मासु होस् मासु। र ए भिडियो चलिरह, म चाहिँ पोइन्ट खोल्न लागेको। सक्यो लुगा मम्मी न पस्किदिने।
चट्टै पस्केर
भोकले रिङ्गटा चलेछ।
आ चलोस् है, त्यत्रो बिहान खाएर गएको।
झुट बोले होइन कि साँच्ची के हो?
भात पस्किनु, तरकारी पस्किनु, मेरो कामै त्यही हो। बिहान पस्केर
यस्तो आपका क्या है नाम, हमसे क्या है काम। मम्मीले पस्किदिनु भएन, अब आफैले पस्केर खायो।
यस्तो रहेछ तरकारी, हात धोएर खानु पर्यो। धेरै गाह्रो छ नि मलाई। ल खाएर भेट्छु ल। ल ल म सुतेको है, खाना खाइसकेँ मैले। सुतेको ल गन्दु। यता हेर त, यता हेर न। ओइ ओइ गन्दु, निन्द्रा आयो के? खाना खाइसकेँ, तिनजना यहाँ सुतिरहेछौँ, दा चाहिँ अर्को कोठामा। ओ यो पेटमा के भएको यस्तो, के भयो त? सिरिङ सिरिङ भइरहेको थियो, पुरा गुजबम्सहरू आइरहेको, केही भएको छैन। भर्खर सुतेर उठेको भन्दा नि मोबाइल हेरेर आएको। अनि स्कुल गएर पनि आइसकेँ, अनि खानाहरू खाएर अब त एकछिनमा कोचिङ जाने टाइम हुन्छ। अनि त्यही हो, मम्मी भनेको त होइन रहेछ। पानी परिरहेको छ सिम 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 सिम। अनि यो सोफाको कभर धोएर राख्नु भएको मम्मीले, धोएर सुकाइदिनु भएको त्यहाँ। अनि के भन्नु अरू, केही नभन्ने। पछि म कोचिङ जान लागेको, कोचिङ जाने टाइम भइसकेको छ, अब जाने। अनि कतातिर भोजपुरी गीत बजाइरह, उतातिर होला सायद, के भन्छ नि मालटोलतिर, मालटोल यहीँ पर्छ नि त। अनि त्यही लुगाहरू उता रहेछ, जानु पर्यो है। बैगन Here is clothes. ल यहीँ बसेर लाउँछु, उतातिर जाँदिनँ। ओके ड्याम कृष्ण आयो। ल रेडी भइसक्यो, अब बुकहरू प्याक गर्ने अनि भएर आएर भेटौँला। जय नेपाल। गाइस चाहिँ म कोचिङ गएर पनि आइसक्यो। अनि यहाँ रात परेर 6:41 भइरहेको छ। कोचिङ ड्रेस पनि भर्खरै आएको हिँडेर विङ्गरमा के भन्छ अरे गाडी नै छुट्यो। यस्तो हामी त होइन भलिबल खेलिरहेको थियो त्यहाँ, भलिबल खेल्ने बेला अनि यो ठ्याक्क बसको आएको पनि थाहा भएन कि। अनि सबै
किन गाडी छुटेको?
तर स्कुलले नै उयो गर्थ्यो सबैजना, ती जम्मा कति 7-8 जना थियो होइन स्कुल गएको, 3 जना केटीलाई मात्रै लगेछ, सबै केटा त बाहिर।
त्यो ड्राइभर किन बौला थियो?
खोइ 3 जना मात्र भएपछि आउने बेला त उयो 7-8 जना आएको थियो। अब उयो त सोध्छ नि,
अनि केमा आयो त?
त्यही ड्राइभरले नै विङ्गर चढाइदियो। अझ कतिजना त वहीँ छ, हामी त बाटो भएर छिटो चढिहाल्यो, त्योहरू त वहीँ छ।
को पर कृष्ण र त?
कृष्ण र म आयो, कृष्ण पनि छुटेको, सबै छुटेको केटाहरू।
कृष्ण पनि आयो कि छुटे?
कस्तो होइन विद्यार्थी आएन भने त हल्का उयो गर्छ नि।
तिमीहरू कहिले गाडीमा आउँछ त्यही भएर होला नि।
कस्तो गाडीमा हौ त्यो अङ्कलले हेरेको रे, अनि यस्तो के भन्छ खेलेको, अब एक दुईले खेलेको हुन्छ, अनि त्यो थाहा पाएपछि त उयो हुन्छ नि। त्यो बसिरहेकोले पनि छ नि नखेलिकन त्यही अङ्कल
अनि पैसा कसले तिर्यो गाडी भाडा?
तिमीहरूले आज मलाई बिल्टायो भन्दा थियो। गाडी भाडा त मसँग थिँदै थिएन नि, कोहीसँग थिएन। मलाई त टेन्सन थिएन किनकि साथीहरूको घर त्यहीँ थियो, अनि उयो बसिहाल्थेँ म। अनि बसेपछि के भन्छ अरे
को साथी थिए तेरो?
अनि बस्थ्यो, अनि त्यसरी बसेर तपाईँलाई म फोन गरिहाल्थेँ नि।
तेरो को साथी छ है त्यसमा?
एम।
हेमले लिन आउँछ।
अब त्यसो घर त्यहाँ विनायक स्कुलभन्दा उता त छ नि, पुगिहाल्छ नि त्यहाँ त।
अनि त्यसले राख्छ तँलाई?
राखिहाल्छ नि, आइज त भन्छ। अनि जान्थ्यो, अनि तपाईँलाई त्यसको मोबाइलबाट फोन गर्थ्यो। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.